नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आसन्न चीन भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी। सांघाइ सहयोग संगठन शिखर सम्मेलनमा नेपालको दृष्टिकोण र प्राथमिकता प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। कालापानी लगायतका क्षेत्र नेपालको अविभाज्य भूभाग भएको सांसदहरूको एकमत। लिपियाधुरा महाकाली नदीको उद्गमस्थल रहेको ऐतिहासिक तथ्य रहेको जिकिर। उखु किसानहरूको अनुदान घटाउने निर्णय तत्काल खारेज गर्न सांसदहरूको सरकारसँग माग। उखुमा दिँदै आएको पुरानो अनुदानलाई निरन्तरता दिनुपर्ने सांसदहरूको भनाई। र शिक्षा विधेयक सच्याउन माग गर्दै शिक्षक महासंघद्वारा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना। मागहरू पूरा नभए कडा आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणको कार्यतालिकाबारे प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री भदौ 14 गतेदेखि 18 सम्म चीनको 5 दिने औपचारिक भ्रमणबारे जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओली चीनको थियानजिनमा आयोजना हुने सांघाइ सहयोग संगठन शिखर सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लाग्नु भएको छ। उहाँले भ्रमणको मूल उद्देश्य शिखर सम्मेलनमा नेपालको दृष्टिकोण र प्राथमिकता प्रस्तुत गर्नु रहेको बताउनुभयो।
2082 भदौ 16 तदनुसार 25 सेप्टेम्बर 2025 सेप्टेम्बर 1 थियान्जिनमा हुने एससीओ प्लस शिखर सम्मेलनमा हाम्रो सहभागिता हुनेछ। मैले त्यस सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एससीओ शिखर सम्मेलनका भनेको सांघाइ सहयोग संगठनका अर्गनाइजेसन संगठनका शिखर सम्मेलनका दौरान मैले विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। ती भेटघाटमा नेपाल र ती मुलुकहरूका द्विपक्षीय एवं नेपाल र ती मुलुकहरूका बीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ।
प्रधानमन्त्री ओलीले बेजिङमा आयोजना हुने फाँसीवाद विरोधी युद्ध र जापानी अतिक्रमण विरुद्धको 80औं वार्षिकोत्सव समारोहमा सहभागी हुने समेत जानकारी दिनुभएको छ। चीन भ्रमणका क्रममा नेपालको अवधारणा र प्राथमिकतामा स्पष्ट रूपमा प्रस्तुत हुने उहाँले विश्वास व्यक्त गर्नुभयो।
हालसम्म रुसी महासंघका महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, गणतन्त्र माल्दिभ्सका महामहिम राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जू, कम्बोडिया अधिराज्यका महामहिम प्रधानमन्त्री डाक्टर सोमदेव मोहा हुन मानेट, लाओ जनतान्त्रिक जनप्रजातान्त्रिक गणतन्त्रका महामहिम प्रधानमन्त्री श्री सोनेसाई सिपाङडोन तथा समाजवादी गणतन्त्र भियतनामका महामहिम प्रधानमन्त्री श्री फाम मिन चिनसँग छुट्टा छुट्टै भेटवार्ता हुने कुरा तय भइसकेको छ।
चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ तथा उपराष्ट्रपति हान चङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम समेत रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद केवल असहमति व्यक्त गर्ने स्थल मात्रै नभई राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि भएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सुरु हुनासाथ उहाँले विजय भिसा प्रकरण दुरुपयोग प्रकरणको विषयलाई लिएर संसद अवरोध गर्दै आएका दलहरू र सरकारबीच सहमतिका लागि आवश्यक छलफल र संवाद नभएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले लामो समयसँग संसदमा असहमति राख्ने र बाहिरिने प्रवृत्ति लोकतान्त्रिक अभ्यासका लागि दीर्घकालीन रूपमा हानिकारक हुने चेतावनी समेत दिनुभयो।
माननीय सदस्यहरू, भिजिट भिसा प्रकरणको छानबिन लगायतका माग राखी लामो समयदेखि प्रतिपक्षी बेन्चमा रहेका मान्य सदस्यज्यूहरू नियमित बैठकमा सहभागी हुनुभएको छैन। यस सम्बन्धमा सहमतिका लागि म आफैले सम्भाव्य सबै पहल र संवादको मार्ग अपनाएको बारे मान्य सदस्यहरू जानकारै हुनुहुन्छ। यसका बावजुद पनि म आज पनि सहमतिका लागि प्रयत्नशील रहेको छु, तर सदन सुचारू बनाउन सरकार र राजनीतिक दलहरूबीच हुनुपर्ने छलफल र संवाद नभएकोमा मलाई चिन्ता लागेको छ। यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ भन्ने मलाई लाग्दछ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबैले सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्त गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो।
सभामुख घिमिरेले सरकार र प्रतिपक्षी दलहरूबीच सहमति जुटाउन सम्भाव्य सबै प्रयास गर्दा पनि असहमत हुन नसकेको बताउनु भएको छ। भिजिट भिसा प्रकरण दुरुपयोग प्रकरणको निष्पक्ष छानबिन र गृहमन्त्रीको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सभाको बैठक बहिष्कार गर्दै आएका छन्। राष्ट्रिय सभाका सांसदहरूले उखु किसानको अनुदान घटाउने निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसदहरूले उखुमा पुरानै अनुदान कायम गरेर तत्काल किसानलाई उपलब्ध गराउन पनि माग गर्नुभएको छ। बैठकमा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलवासेले उखुमा दिँदै आएको अनुदान सरकारले घटाउने निर्णय गरेको आपत्ति जनाउनु भएको छ। उखुमा दिँदै आएको पुरानै अनुदान उपलब्ध गराउनु पर्ने उहाँको माग छ। बैठकमा एमाले सांसद गोपाल भट्टराईले बाढी र पहिरोका कारण ठप्प रहेका रसुवागढी नाका र तातो पानी भन्सार तत्काल सञ्चालनमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। उहाँले मुस्ताङमा रहेको कोरोला नाकालाई वैकल्पिक नाकाको रूपमा सञ्चालनमा ल्याउन ढिलाइ रहेको प्रति सरकारको ध्यानाकर्षण गर्नुभयो। बैठकमा एमाले सांसद शारदा देवी भट्टले डेंगू, हैजा लगायतका महामारी फैलिन नदिन सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले बाढी पहिरोका कारण महामारी फैलिने भएकाले त्यसलाई रोक्न सरकारले जनचेतनाका कार्यक्रम पनि सञ्चालन गर्नुपर्नेमा आवश्यक औल्याउनु भएको छ। सांसदहरूले बाढी र पहिरोले धेरै जनधनको क्षति भएकाले पीडितलाई राहत दिने काममा पनि सरकारको तीव्रता दिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्यहरूले कालापानी लगायतका क्षेत्र नेपालको अविभाज्य भूभाग रहेको दोहोर्याउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले कालापानी, लिपुलेख र लिपियाधुरा नेपालको अविभाज्य भूभाग भएको दोहोर्याउनु भएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्र नेपालको अविभाज्य भूभाग भएकोमा आफ्नो दल दृढ रहेको बताउनु भएको छ। उहाँले चीन र भारत सहमतिबारे चीन भ्रमण अघि स्पष्ट पार्न र राष्ट्रियताको सन्दर्भमा साझा अवधारणा बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले 1816 को सुगौरी सन्धिबाट काली नदी नेपालको पश्चिम सीमा भएको ऐतिहासिक तथ्य विवादको विषय बन्न नसक्ने बताउनुभयो।
रासोपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठूलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ?
लिपियाधुरा काली नदीको उद्गम स्थल भएको र नदी नेपालको पश्चिम सीमा भएको विभिन्न प्रमाणले पुष्टि भएको उहाँको भनाइ छ। उहाँले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना भारत र चीनबीच गरिएको कुनै पनि सम्झौता वैधानिक नहुने बताउनुभयो। नेपाली कांग्रेसका सांसद एनपी साउदले उखु किसानको अनुदान कटौती गरिएको तथा बक्यौता रोकिएको प्रति आपत्ति जनाउँदै तत्काल भुक्तानी गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उहाँले उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 हाल तेस्रो संशोधनसम्म पुगे पनि कार्यान्वयन नभएको बताउनु भएको छ। उखु किसान र उद्योगीको अर्बौं रुपैयाँ भुक्तानी नहुँदा किसानहरूमाथि अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको उहाँको आरोप छ।
यही क्रममा 2076 साल पुस 18 गते आन्दोलनरत उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको सम्झौता अनुसार उखु किसानलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बनाइएको थियो, जुन हाल तेस्रो संशोधनसम्म पुगेको छ। तर सम्झौता बमोजिम यसको कार्यान्वयन नभएर अरबौं रुपियाँ भुक्तानी नहुँदा किसानप्रति अन्याय मात्र नभई राज्यको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ।
सांसद साउले उद्योगी र किसान दुवैको हितलाई ध्यानमा राखी चिनी आपूर्ति राष्ट्रिय हित अनुकूल हुने गरी दीर्घकालीन पारदर्शी र समन्वयकारी नीति बनाउन सरकारलाई आग्रह गर्नुभयो। चालु आर्थिक वर्षदेखि घटाएको अनुदान रकम पुनः पूर्ववत गर्नुपर्ने माग गर्दै उहाँले विगतमा किसानलाई दिँदै आएको उत्पादनमा आधारित प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पुनः उपलब्ध गराउन माग गर्नुभयो। प्रस्तावित विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै नेपाल शिक्षक महासंघले माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको छ। महासंघ र सरकारबीच विगतमा भएका सहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै पहिलो चरणको आन्दोलन अन्तर्गत शुक्रबार माओवादी पार्टी कार्यालयमा धरना दिएको हो। संसदीय समितिबाट पारित भएर प्रतिनिधि सभामा पुगेको शिक्षा विधेयकमा महासंघका मागहरू सम्बोधन गर्न दबाब दिन आफूहरू आन्दोलनमा उत्रिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभएको छ। सार्वजनिक शिक्षालाई उन्नत गराउनको लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासंघले राखेका मागहरू सम्बोधन गर्नुको विकल्प नरहेको महासंघको जिकिर छ। महासंघले भदौ 20 सम्म धरना कार्यक्रम जारी राख्न जनाएको छ। नेपाली कांग्रेसकी सांसद नागिना यादवले आन्दोलनरत कबाड व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उहाँले कबाड व्यवसायीहरू गत सोमबारदेखि नै सडक आन्दोलनमा रहे पनि सरकारले वार्ता मार्फत उनीहरूका माग सम्बोधन नगरेको प्रति आपत्ति जनाउनु भएको छ। सांसद यादवले काठमाडौँ महानगरपालिका प्रमुख प्रहरी प्रमुख एसएसपी राजु पाण्डेले रंगभेदी भेदभाव गरेको भन्दै खेद समेत व्यक्त गर्नुभएको छ। एसएसपी पाण्डेले गौरा मात्रै नेपाली हुन्, काला होइन भनी दिएको अभिव्यक्ति निन्दनीय रहेको उहाँको भनाइ छ।
महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ। सभामुख महोदय, रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु।
सांसद यादवले महानगर प्रहरी प्रमुख पाण्डेले आफ्नो अभिव्यक्तिप्रति माफी माग्न माग गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनैतिक दलहरूको मनोवृत्ति अहिलेसम्म पूर्ण समावेशी समानुपातिक निर्वाचन प्रणालीसम्म पुग्न नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रममा मन्त्री गुरुङले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजान सके मात्रै उपेक्षित समुदायलाई समेत राज्य संयन्त्रसँग जोड्न सकिने बताउनु भएको छ। मन्त्री गुरुङले संविधानले आदिवासी समुदायलाई दिएको अधिकार कार्यान्वयनका लागि जनमत सिर्जना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
समानुपातिक निर्वाचन प्रतिनिधित्व प्रणालीको चाहिँ वकालत किन गर्दैन दलहरूले भन्दाखेरि दलहरूको चाहिँ मनस्थिति त्यहाँ पुगेको छैन। होइन भने त समानुपातिक निर्वाचन प्रणालीमा गयो भने सबभन्दा सस्तो प्रणाली हुन्छ नि त्यो। व्यक्ति व्यक्तिले गर्ने खर्च त केही पनि हुँदैन त्यहाँ, होइन। दलहरूको बिचमा चाहिँ के अरे प्रतिस्पर्धा हुँदाखेरि धेरै चाहिँ कम हुन्छ। त्यस कारणले गर्दा यो यस्तो यो पोलिटिकल सिस्टमको बारेमा, यो चाहिँ तपाईँको इलेक्टोरल सिस्टमको बारेमा र आदिवासीहरूले चाहिँ जे अधिकार यो अहिले संविधानले जे अधिकार दियो त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, अब हामीले जे उपलब्धि हासिल गरेका छौँ, उपलब्धि यो प्राप्त उपलब्धिलाई चाहिँ कार्यान्वयन गर्दै उसले आफू चाहिँ आफ्नो चाहिँ पर्सपेक्टिभलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूको चाहिँ लेख हराउँ, जनमत सिर्जना गर्नुपर्छ हामीले।
आदिवासी जनजाति लगायत पिछडिएका र वञ्चित समुदायलाई राज्यको मूलधारमा ल्याउन संरचनागत रूपान्तरण आवश्यक रहेको मन्त्री गुरुङको भनाइ छ।
नेकपा एकीकृत समाजवादीकी राष्ट्रिय सभा सांसद मदन कुमारी शाहले चीन भ्रमणमा नेपाली भूमि, लिपुलेक कालापानी र लिपियाधुराबारे स्पष्ट धारणा राख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर उहाँले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि चीन, भारत लगायतका ठूला मुलुकले हडप्न नसक्ने गरी चीनसँग दृढतापूर्वक अडान लिन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। सांसद शाहले सो भ्रमणबारे राष्ट्रिय सहमतिका लागि सर्वदलीय बैठक राखेर प्रधानमन्त्री ओलीले चीन भ्रमणमा जान नचाहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सांसद शाहले राष्ट्रियता जोगाउने मामिलामा नेपालका राजनीतिक दलका नेताहरू एक ठाउँमा छन् भन्ने सन्देश दिने गरी प्रधानमन्त्री ओली चीनको औपचारिक भ्रमणमा गएको भए उचित हुने जिकिर गर्नुभएको छ। नेकपा एमालेका सांसद ठाकुर गैरीले देशभरका वडा कार्यालयमा ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा भत्ता पाउँदै आएका नागरिकले बायोमेट्रिक प्रक्रियामा दुःख पाइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले सरकारले प्रयोग गर्दै आएको सर्भर डाउन हुने समस्याका कारण आम नागरिक दुःख पाइरहेको प्रति सरकारले ध्यान आकर्षण गराउनु भएको छ। उहाँले सरकारले प्रयोग गरेको सर्भर क्षमता र गुणस्तरमै प्रश्न उठिरहेको उल्लेख गर्दै यसको समाधानका लागि आवश्यक कदम चाल्न उहाँले माग गर्नुभयो।
अहिले देशभरिका सबै वडा पालिकाहरूमा यो ज्येष्ठ नागरिकहरू र विभिन्न क्षेत्रबाट सामाजिक सुरक्षा अन्तर्गत सुविधा प्राप्त गर्ने नागरिकहरू बायोमेट्रिक गर्नको लागि वडा कार्यालयहरूमा धाइराख्नु भएको छ। म यसबिचमा धेरै वडाहरूको भ्रमण गर्न जाँदा वडा कार्यालयहरू अशक्त ज्येष्ठ नागरिकहरू भरिभराउ अवस्थामा हुनुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो आएको, तर काम भएन। किन यस्तो समस्या भयो भनेर त्यसको उत्तर एउटै छ कि सर्भर डाउन भयो। नेपाल सरकारले खरिद गरेको सर्भरको क्षमता कम भएर हो अथवा क्वालिटीको नभएर हो? यदि त्यसो भयो भने त्यस्तो प्रकारको सर्भर किन खरिद गरियो भन्ने प्रश्न खडा हुन्छ। यदि त्यसो होइन भने त्यसको समाधान के हो? र ज्येष्ठ नागरिकहरूले वर्षौँ धेरै दिनदेखि यस्तो दुःख पाइराख्नु भएको छ र यसको समाधानका निम्ति किन पहल भइरहेको छैन? र त्यस्ता ज्येष्ठ नागरिकहरू अशक्तहरूलाई घर घरमै गएर त्यो सेवा प्रदान गर्न किन सकिँदैन भन्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद गैरीले अशक्त र ज्येष्ठ नागरिकलाई घरमै पुगेर सेवा प्रदान गर्ने व्यवस्था गर्न समेत उहाँले सरकारसँग माग गर्नुभयो। गत आर्थिक वर्षको उखुको बक्यौता अनुदान रकम भुक्तानीको दबाव दिँदै आएका उखु किसानहरूले शुक्रबार पनि काठमाडौँमा धरना दिएका छन्। उखु उत्पादक संघ नेपालको नेतृत्वमा उनीहरूले सरकारलाई आफूहरूको माग सम्बोधन गर्न दबाव दिँदै काठमाडौँको माइतीघर मण्डलामा धरना कार्यक्रमलाई निरन्तरता दिएका हुन्। उखुको मूल्य निर्धारण, किसानको सहभागिता सुनिश्चित हुनुपर्ने र अनुदान तत्काल उपलब्ध गराउनुपर्ने र उखुमा लाग्ने भ्याट खारेज गर्नुपर्ने किसानहरूको मुख्य माग छ। त्यसक्रममा उनीहरूले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत लगाएका थिए। तराई मधेसका 13 जिल्लाबाट काठमाडौँमा आन्दोलन गर्दै आएका उखु किसानहरूले आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिँदै आएका छन्। नेपाली कांग्रेसकी सांसद सुशीला थिङले राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमलाई संविधानबारे संसदमा बहस गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसद थिङले रासोपा सांसद गौतमले केही दिन अघि चितवनमा आयोजित एक कार्यक्रममा संविधानबारे ज्ञान नभएकाहरूले आफूलाई विधायकी भनेर घमण्ड गर्ने गरेको टिप्पणी गर्नुभएको छ। सांसद थिङले संसदलाई बहिष्कार गरेर जाने नभई संसदभित्रै आवश्यक छलफल र बहस गरेको कसको ज्ञान कति भन्ने छिनोफानो गर्ने चुनौती दिनुभयो।
एकजना सम्मानित सांसदज्यूले तीज विशेष कार्यक्रममा चितवनमा बोलेको भनाइप्रति खण्डन गर्ने अनुमति चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। उहाँले भन्नुभएको भनाइ म यहाँ राख्ने अनुमति चाहन्छु। उहाँले तीज कार्यक्रममा के भन्नुभयो भन्दाखेरि संसदका ठुला नेताहरू, संसदका सांसदहरू संविधान र कानुनको ज्ञान भएका व्यक्तिहरू छैनन् र रवि लामिछानेलाई कानुनको दुरुपयोग गरी थुनेर राख्नु भएको छ। यति मात्र भन्नु भएन कि सदनमा बसेका सांसदहरूको संविधान सम्बन्धी ज्ञान नभएका व्यक्तिहरू चाहिँ म विधायक हुँ भनेर घमण्ड गरेर बसिराख्नु भएको छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। जुन सांसदहरूको दक्षता क्षमतामाथि नै प्रश्न गर्नुभयो, यसको म घोर भत्सर्ना गर्न चाहन्छु। अब हामीले यस विषयलाई फेरि पनि म के भन्न चाहन्छु भने उहाँलाई संविधानको ज्ञान रहेछ, यस संविधानमा संसद बहिष्कार गरेर बाहिर जाने होइन, यहीँ बहस गरौँ, छलफल गरौँ, संसदमा कसको संविधान सम्बन्धी कति ज्ञान रहेछ नापौँ, जोखौँ, छिनोफानो गरौँ, बाहिर सदन बाहिर गएर फ्याउरो जसरी कराएर सदनमा सांसदहरूको अपमान हुने गरी बोल्ने अधिकार उहाँलाई कसले दियो, म उहाँलाई प्रश्न गर्न चाहन्छु।
उहाँले आफूहरू बैठक बहिष्कार गर्दै भत्ता बुझिरहेकाहरूले अरूलाई नैतिकताको पाठ नसिकाउन पनि चुनौती दिनुभयो। गैर आवासीय नेपाल संघका पूर्व अध्यक्ष कुल आचार्यले एनआरएनहरूलाई दोहोर्याउन नागरिकता दिएपछि सम्पत्ति बेचेर लैजाने गरेको आरोप लाग्ने गरेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ उच्च स्तरीय समितिले संघको अन्तर्राष्ट्रिय समन्वय परिषदलाई नगद तथा जिन्सी सामग्री हस्तान्तरण गर्न आयोजना गरेको कार्यक्रममा उहाँले त्यस्तो आरोप लगे पनि एनआरएनहरूलाई नागरिकता दिने हो भने सम्पत्ति बेचेर नजाने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार एनआरएनहरूले अझै पनि सहजै नागरिकता नपाउँदा सम्पत्ति बेचेर जानुपर्ने अवस्था रहेको छ। त्यसैले अन्त्यका लागि सरकारले सहजै गैर आवासीय नेपालीहरूलाई नागरिकताको प्रबन्ध गर्नुपर्ने उहाँले बताउनु भएको छ। जन्मभूमिको माटो बेचेर संसारभर रहेका नेपाली सम्पत्ति विदेशमा लैजान पनि नहुने आचार्यको भनाइ छ।
मातृभूमि, जन्मभूमि अथवा जन्मेको माटो बेचेर विदेशी माटोमा नलगिदिनुहोस्। हामीले सकेसम्म जति सकिन्छ हामीले आर्जन गरेको नेपाल अथवा जन्मेको ठाउँमै ल्याएर लगानी केही गरौँ र देशमा जस्तै अवस्था भए पनि गरेका लगानीहरू, गैर आवासीय नेपालीले गरेका लगानीहरूमा त्यस्तो नराम्रो पनि भएको छैन। त्यही अपिल र अनुरोध गर्दै मातृभूमिको माटो विदेशी भूमिमा नमिसाइदिनुहोस्।
कार्यक्रममा गैर आवासीय नेपाली संघ उच्च स्तरीय समितिका प्रतिनिधिहरूले संघको आगामी कार्यक्रम र गतिविधि सहज बनाउन आवश्यक सहयोग स्वरूप नगद तथा जिन्सी सामग्री उपलब्ध गराएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा जलविद्युतको अपार सम्भावना रहेको बताउनु भएको छ। काठमाडौँको भृकुटी मण्डपमा शुक्रबार Nepal power light and electronics Nepal consumer electronics and home appliances अन्तर्राष्ट्रिय प्रदर्शनी उद्घाटन गर्दै मन्त्री भण्डारीले विद्युतको सम्भावनासँगै विद्युतीय सामग्रीहरूको प्रयोग स्वभाव रूपले बढ्ने बताउनु भएको छ। नेपाल आफ्नो उत्पादनलाई वृद्धि गर्न र गुणस्तरमा प्रतिस्पर्धा गर्न तयार रहेको बताउँदै मन्त्री भण्डारीले विद्युत क्षेत्रमा लगानी गर्दै विदेशी कम्पनीहरूलाई आह्वान गर्नुभयो।
आएका सबै स्वदेशी विदेशी कम्पनीहरूलाई नेपालमा स्वागत गर्दछौँ। निजी क्षेत्रबाट भइरहेको यो प्रयासलाई सरकारले विभिन्न हिसाबले हिजोको प्रतिकूलतामा पनि हामीले अनेक खालको सब्सिडी दिएर पनि आयौँ र आज आफै कम्पनीहरूले आजको यो इनर्जी पावरलाई, यसको सम्भावनालाई देखेर नै लगानी आएको छ, लगानी भित्रिरहेको छ। यो सम्भावनासँग यसको राम्रो भविष्य छ भन्ने।
मन्त्री भण्डारीले आजको बजारमा वस्तुहरूको उत्पादन र बजारीकरणको होडबाजी रहेको उल्लेख गर्दै आफ्नो उत्पादनको बजारीकरण गर्न होडबाजी रहेको बताउनुभयो। नेपाल पावर लाइट र and electronic Nepal consumer electronics and home appliances अन्तर्राष्ट्रिय प्रदर्शन काठमाडौँमा सुरु भएको छ। शुक्रबार काठमाडौँको भृकुटी मण्डपमा प्रदर्शन भएको हो। प्रदर्शनलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गर्नुभएको छ। Media space solutions factories and fair and event and trade service India प्राली तथा इलेक्ट्रोनिक्स भेहिकल ले र इम्पोर्ट्सले एसोसिएसन अफ नेपालको संयुक्त आयोजनामा प्रदर्शन सुरु भएको हो। वीरगञ्जलाई आपतकालीन क्षेत्र घोषणा गरेर विशेष स्वास्थ्य कार्यक्रमको प्याकेज ल्याउन स्वास्थ्य कर्मीले सरकारलाई सुझाव दिएका छन्। नारायणी अस्पतालका प्रमुख डाक्टर चुमनलाल दासले वीरगञ्ज महानगरपालिकामा हैजा प्रकोप फैलिएपछि शुक्रबार यता 612वटा बिरामी परेको बताउनु भएको छ। जसमध्ये बुधबार मात्रै 84 जना नयाँ बिरामी थपिएको उहाँले बताउनुभयो। हाल वीरगञ्जका विभिन्न अस्पतालमा आईसीयूमा 31, एचडीसीयूमा 6 र जनरल वार्डमा 141 जना झाडा पखाला र हैजाका बिरामी उपचाररत छन्। वीरगञ्ज महानगरपालिकापछि पर्सा र बारामा पनि हैजा संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले बिरामीको संख्या बढ्दै गएर नियन्त्रण बाहिर जाने संकेत देखिएकाले तत्काल स्वास्थ्य आपतकाल घोषणा गर्न माग गर्नुभयो। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध मौलिक धार्मिक सांस्कृतिक पर्व गौराको दोस्रो दिन आज नाउली वा नानी गौरा धुमधामसँग मनाइँदैछ। व्रतालु महिलाले गौराको पहिलो दिन बिरुवा पञ्चमीमा भिजाएका बिरुवा आज नजिकका नाउला धारा तलाउ जलाशयमा लगेर धोई पखाली गरिएका छन्। स्थानीय भाषामा गौराको दोस्रो दिनलाई पनि नाउली वा नानी गौरा भन्ने गरिन्छ। आज साउ, तिल, अपामार्ग लगायत र वनस्पतिको प्रयोग गरी गौराको प्रतिमूर्ति बनाई नजिकका पानी, मुहान, धारा तथा तलाउमा लगेर गौरा देवीको पूजाआजा गर्ने गरिन्छ। गौरा पर्वका जानकार तथा सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष तीर्थराज पाण्डेका अनुसार पश्चिममा भिजाएको बिरुडा पश्चिमका दिन नाउला धारा तथा तलाउमा लगेर धोई पखाली गर्ने र गौराको प्रतिमूर्ति बनाएर पूजाआजा गरिने भएकाले आज नाउली वा नानी गौरा भन्ने गरिएको हो। सुदूरपश्चिम प्रदेशका दार्चुला, बैतडी, डडेलधुरा र डोटीमा गौरा पर्व मनाइने गरेको छ। पछिल्ला दशकहरूमा कैलाली, कञ्चनपुर, काठमाडौँ लगायतका स्थानमा समेत गौरा पर्व धुमधामसँग मनाइने गरेको छ। पौराणिक कथन अनुसार देवी गौरा पार्वतीले भगवान शिव महेश्वरलाई पतिका रूपमा पाउन निराहार निर्जल रही व्रत उपासना गरेकी थिइन्। सोही पौराणिक मान्यता र विश्वासका साथ गौरा पर्व मनाइने गरेको छ। गौराको तेस्रो दिन सप्तमीका गौरालाई भित्र्याउने चलन छ भने मुख्य दिन अष्टमीमा गौरा मनाइने गरिन्छ। यो दिनलाई दुर्वाष्टमी अथवा अटवालीका रूपमा पनि मनाइने गरिन्छ। सप्तमीमा महिलाहरूले धारणा गर्ने विशेष प्रकारको धागो दुब्धाको गौरा देवीमा समर्पण गरेर गौराको मुख्य दिन गौराष्टमी अर्थात् अटवालीका दिन धारणा गर्ने प्रचलन रहिआएको छ। तागाधारी पुरुषहरूले जनेऊ धारणा गरे जस्तै सुदूरपश्चिमका महिलाहरूले गौरा दिन दुविधाको धारणा गर्ने गर्दछन्। शुक्ल पक्षमा परेको गौरालाई उजेली र कृष्ण पक्षमा परेको गौरालाई अँधेरी गौरा भन्ने चलन चलिआएको छ। यो वर्ष उजेली गौरा परेको छ। गौरा पर्वको आकर्षणका रूपमा परम्परागत र सुदूरपश्चिमको मौलिक ठाडो खेल ढुस्को, धमारी, चैते, देउडा गाउने र खेल्ने गरिन्छन्। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आसन्न चीन भ्रमणबारे प्रतिनिधि सभालाई जानकार। सांघाइ सहयोग संगठन शिखर सम्मेलनमा नेपालको दृष्टिकोण र प्राथमिकता प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। कालापानी लगायतका क्षेत्र नेपालको अविभाज्य भूभाग भएको सांसदहरूको एकमत। लिपियाधुरा महाकाली नदीको उद्गम स्थल रहेको ऐतिहासिक तथ्य रहेको जिकिर। उखु किसानहरूको अनुदान घटाउने निर्णय तत्काल खारेज गर्न सांसदहरूको सरकारसँग माग। उखुमा दिँदै आएको पुरानो अनुदानलाई निरन्तरता दिनुपर्ने सांसदहरूको भनाई। र शिक्षा विधेयक सच्याउन माग गर्दै शिक्षक महासंघद्वारा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा धरना। मागहरू पूरा नभए कडा आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।